हेलो, नमस्ते एभ्रिवान। लोकसेवा अनुसन्धान सहायक सूचक पदका लागि मैले लिएर आएको छु मोडल सेट 8। सो समय बर्बाद नगरी सुरु गरौँ। क्वेसन नम्बर 1, राष्ट्रिय धान दिवस 2078 को नारा के हो? अप्सन ए, धान उत्पादनमा वृद्धि, राष्ट्रको समृद्धि। अप्सन बी, धान उत्पादनमा वृद्धि, आत्मनिर्भरतामा समृद्धि। अप्सन सी, धान खेतीमा प्रविधि र यान्त्रिकरण, चामल आयातमा न्यूनीकरण। अप्सन डी, धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी, धान उत्पादनमा वृद्धि, खाद्य सुरक्षा, आत्मनिर्भरता र समृद्धि। क्वेसन नम्बर 2, श्रेणी क्रम पुरा गर्नुहोस्। 3, 5, 8, 12, 17, 23। 23 पछि के हुन्छ होला? Option A 28, option B 30, option C 35, option D 38। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 30। 23 पछि 30 आउँछ। क्वेसन नम्बर 3, नेपाल विशेष सेवा ऐन 2042 अन्तर्गत कतिवटा परिच्छेदको व्यवस्था गरिएको छ? अप्सन ए 9वटा, अप्सन बी 11वटा, अप्सन सी 12वटा, अप्सन डी 15वटा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी 12वटा। 2042 अन्तर्गत 12वटा परिच्छेदको व्यवस्था गरिएको छ। क्वेसन नम्बर 4, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। Option A bird, option B aeroplane, option C kite, option D insect. यसको राइट आन्सर रहेको छ option number D insect. Question number 5, Kaji Kalu पाण्डेका छोरा को हुन्? Option A Kaji Vanshraj Pandey, option B Kaji Indraraj Pandey, option C Kaji Sanuram Pandey, option D Kaji Basantraj Pandey. यसको राइट आन्सर रहेको छ option number A Kaji Vanshraj Pandey. Question number 6, जयप्रकाशले अङ्ग्रेजसँग मागेको सहयोग के भनिन्छ? जयप्रकाशले अङ्ग्रेजसँग मागेको सहयोग के भनिन्छ? अप्सन ए भूमि सेना, अप्सन बी किनल्क अभियान, अप्सन सी हात हतियार अभियान, अप्सन डी भेद नीति अभियान। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी क्लङ्क अभियान। क्वेसन नम्बर 7, यदि हरि आफ्नो अफिसबाट उत्तरतर्फ फर्केर 4 किलोमिटर जान्छ र बायाँ फर्की 5 किलोमिटर जान्छ, त्यसपछि ऊ पुनः बायाँ फर्की 5 किलोमिटर जान्छ र फेरि बायाँ फर्की 6 किलोमिटर जान्छ र अन्त्यमा फेरि बायाँ फर्की 1 किलोमिटर जान्छ अनि आफ्नो घर पुग्दा भने उसको घर अफिसबाट कुन दिशामा पर्दछ? अप्सन ए दक्षिण, अप्सन बी पश्चिम, अप्सन सी उत्तर, अप्सन डी पूर्व। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी पूर्व। क्वेसन नम्बर 8, नेपालको संविधान 2072 अनुसार नागरिकको 4 कर्तव्य मध्ये तलको कुन विकल्प होइनन्? अप्सन ए संविधान र कानुनको पालना गर्नु, अप्सन बी राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, अप्सन सी राष्ट्रको सीमा सुरक्षा गर्नु, अप्सन डी सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी राष्ट्रको सीमा सुरक्षा गर्नु। क्वेसन नम्बर 9, बीचमा प्वाल परेको मुद्रा चलाउने राजा कुन हो? बीचमा प्वाल परेको मुद्रा चलाउने राजा कुन हो? Option A Prithvinarayan Shah, option B Prithvi Bir Bikram Shah, option C Jaiprakash Malla, option D Siddhinarayan Singh Malla. यसको राइट आन्सर रहेको छ option number B Prithvi Bir Bikram Shah. Question number 10, समूहमा नमिल्ने विकल्प कुन हो? यो तस्बिर हेरेर तपाईलाई सही जवाब दिनुपर्ने हुन्छ, जुन समूहमा नमिल्ने तस्बिर छान्नुपर्ने हुन्छ। Option A, option B, option C, option D. यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए यो पिक्चर। क्वेसन नम्बर 11, साली भिनाजुको पाइला कुन जिल्लामा अवस्थित रहेको छ? Option A Solukhumbu, option B Rasuwagadhi, option C Surkhet, option D Khotang.
यसको राइट आन्सर रहेको छ option number C Surkhet. Question number 12, एकीकरणमा वीर गति प्राप्त गर्ने प्रथम योद्धा कुन हो? Option A Tularam Pandey, option B Kalu Pandey, option C Shivram Singh Basnet, option D Amarsingh Thapa. यसको राइट आन्सर रहेको छ option number B Kalu Pandey. Question number 13, Sindhuli Gadhi कुन जिल्लामा अवस्थित रहेको छ? Option A Udaipur, option B Sindhuli, option C Chitwan, option D Khotang. यसको राइट आन्सर रहेको छ option number B Sindhuli. Question number 14, यदि माइनस भने इन्टु, इन्टु भने प्लस र प्लस भनेको डिभाइड र डिभाइड भनेको माइनस हुन्छ भने 40 into 12 plus 3 minus 6 divide 60 को मान कति हुन्छ? यो चाहिँ क्यालकुलेसन प्रयोग गरी गर्न सक्नुहुन्छ। Option A 4, option B 16, option C 21, option D 26। यसको राइट आन्सर रहेको छ option number A 4। Question number 15, SAARC कृषि केन्द्र कहाँ रहेको छ? सार्क कृषि केन्द्र कहाँ रहेको छ? Option A Bhaktapur Nepal, option B Delhi Bharat, option C Dhaka Bangladesh, option D Colombo Sri Lanka. यसको राइट आन्सर रहेको छ option number C Dhaka Bangladesh. Question number 16, matrix पुरा गर्नुहोस्। यो तस्बिर हेरेर तपाईलाई मेट्रिक्स चाहिँ पुरा गर्नुपर्ने हुन्छ। यो तस्बिर हेरेर मेट्रिक्स चाहिँ पुरा गर्नुपर्ने हुन्छ र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी यो तस्बिर यसको राइट आन्सर रहेको छ। क्वेसन नम्बर 17, फारसी धर्मको प्रवर्तक को हुन्? फारसी धर्मको प्रवर्तक को हुन्? Option A Hazrat Musa, option B Abdullah Muhammad, option C Mahatma Zoroaster, option D Guru Nanak Dev. यसको राइट आन्सर रहेको छ option number C Mahatma Zoroaster. Question number 18, चित्रहरूलाई वर्गीकरण गरी सही विकल्प छान्नुहोस्। यो चित्र हेरेर तपाईलाई सही जवाब दिनुपर्ने हुन्छ। Option A 158347269, option B 136459278, option C 136257489, option D 167259348। यसको राइट आन्सर रहेको छ option number D 167259348। Question number 19, Bareba Darbar कुन जिल्लामा पर्छ? Option A Bara, option B Rautahat, option C Makwanpur, option D Siraha. यसको राइट आन्सर रहेको छ option number A Bara. Question number 20, बहुचर्चित पर्यटकीय स्थल नगरकोटको पुरानो नाम के हो? Option A Padmakanthagiri, option B Adamgiri, option C Mandapgiri, option D Bichhakhori. यसको राइट आन्सर रहेको छ option number C Mandapgiri. Question number 21, चित्र ए को सम्बन्ध चित्र बी भए झैँ चित्र सी को सम्बन्ध कुन हुन्छ? चित्र ए को सम्बन्ध चित्र बी भए झैँ चित्र सी को सम्बन्ध कुन हुन्छ? यो तस्बिर हेरेर सी को सम्बन्ध पत्ता लगाउनु पर्ने हुन्छ र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए यो पिक्चर हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 22, भीमसेन थापाको पालामा नेपाललाई कति जिल्लामा विभाजन गरिएको थियो? अप्सन ए 35 जिल्ला, अप्सन बी 39 जिल्ला, अप्सन सी 75 जिल्ला, अप्सन डी 45 जिल्ला। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 39 जिल्ला। क्वेसन नम्बर 23, तिलुखुवा झरना नेपालको कुन जिल्लामा रहेको छ? Option A Kaski, option B Nuwakot, option C Adhrakhanchi, option D Taplejung. यसको राइट आन्सर रहेको छ option number C Adhrakhanchi. Question number 24, दिएको चित्रको ऐनामा देखिने आकृति कुन हो? यो तस्बिर हेरेर तपाईलाई सही जवाब दिनुपर्ने हुन्छ र यसको सही जवाब रहेको छ अप्सन नम्बर ए यो पिक्चर।
क्वेसन नम्बर 25, नेपालको सबैभन्दा पुरानो राजमार्ग त्रिभुवन राजमार्गलाई अरू के भनेर पनि चिनिन्छ? Option A Silk Route, option B Trikot, option C by road, option D Madhesh Marg. यसको राइट आन्सर रहेको छ option number C by road. Question number 26, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन रहेको छ? अप्सन ए से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, अप्सन बी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन सी सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन डी पर्सा राष्ट्रिय निकुञ्ज। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। क्वेसन नम्बर 27, कम्प्युटरमा कतिवटा फङ्सन किज हुन्छन्? अप्सन ए 9वटा, अप्सन बी 10वटा, अप्सन सी 11वटा, अप्सन डी 12वटा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी 12वटा। क्वेसन नम्बर 28, बहाई धर्मको उत्पत्ति कुन ठाउँबाट भएको हो? अप्सन ए पूर्वी भारत, अप्सन बी इरानको Tehran, option C Punjab Bharat Talwandi, option D Tibet. यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी इरानको Tehran. Question number 29, Aditya 5 kilometre उत्तर तर्फ जान्छ र पूर्वी फर्की 6 किलोमिटर पैदल हिँड्छ। त्यसपछि ऊ दक्षिण फर्केर 5 किलोमिटर जान्छ भने ऊ आफ्नो सुरुको स्थानबाट कति टाढा रहेका छन्? Option A 6 kilometre, option B 10 kilometre, option C 11 kilometre, option D 16 kilometre. यसको राइट आन्सर रहेको छ option number A 6 kilometre. Question number 30, जहाजको सम्बन्ध बन्दरगाह भए झैँ कारको सम्बन्ध केसँग हुन्छ? अप्सन ए बाटो, option B park, option C garage, option D यातायात कार्यालय। यसको राइट आन्सर रहेको छ option number C garage. Question number 31, महाभारतको रचयिता वेद व्यासको पत्नी को हुन्? Option A Revati, option B Pingala, option C Urmila, option D Bajwala. यसको राइट आन्सर रहेको छ option number B Pingala. Question number 32, Nepal विशेष सेवा ऐन 2042 अनुसार नेपाल विशेष सेवाको गठन कसले गर्दछ? अप्सन ए नेपाल सरकार, अप्सन बी प्रहरी निरीक्षक, अप्सन सी राष्ट्रपति, अप्सन डी प्रधानमन्त्री। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए नेपाल सरकार। क्वेसन नम्बर 33, त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस्। यो तस्बिर हेरेर तपाईलाई त्रिभुजको सङ्ख्या पत्ता लगाउनु पर्छ। अप्सन ए 15वटा, अप्सन बी 18वटा, अप्सन सी 21वटा, अप्सन डी 27वटा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 18वटा। क्वेसन नम्बर 34, पशुपतिका पाँच मुखहरूमध्ये माथितर्फको मुखको अर्थ के हुन्छ? पशुपतिका पाँच मुखहरूमध्ये माथितर्फको मुखको अर्थ के हुन्छ? Option A Vaman, option B Aghor, option C Ishan, option D Tatpurush. यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी इन्सान। क्वेसन नम्बर 35, सार्कको कार्यकारिणी अङ्ग कुन रहेको छ? अप्सन ए शिखर सम्मेलन, अप्सन बी मन्त्री परिषद, अप्सन सी सचिवालय, अप्सन डी कुनै पनि होइनन्। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी मन्त्री परिषद। क्वेसन नम्बर 36, धेरै जनघनत्व। क्वेसन नम्बर 36, धेरै जनघनत्व भएको पहिलो 5 जिल्लाको कुन क्रम सही रहेको छ? अप्सन ए काठमाडौँ, रूपन्देही, भक्तपुर, ललितपुर र धनुषा। अप्सन बी भक्तपुर, काठमाडौँ, ललितपुर, धनुषा र रूपन्देही। अप्सन सी काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र धनुषा। अप्सन डी भक्तपुर, रूपन्देही, काठमाडौँ, ललितपुर र धनुषा। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी काठमाडौँ, भक्तपुर, ललितपुर, रूपन्देही र धनुषा।
क्वेसन नम्बर 37, तलका कुन जाति लोपोन्मुख जाति समूहमा पर्दैन? अप्सन ए बमारो, option B Kusunda, option C Mechi, option D हायु। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए बमारो। क्वेसन नम्बर 38, रारा ताललाई महेन्द्र ताल भनी कहिले नामकरण गरियो? अप्सन ए विक्रम सम्वत 2019 चैत्र 23 गते, अप्सन बी विक्रम सम्वत 2020 चैत्र 13 गते, अप्सन सी विक्रम सम्वत 2021 चैत्र 13 गते, अप्सन डी विक्रम सम्वत 2022 चैत्र 13 गते। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी विक्रम सम्वत 2020 चैत्र 13 गते। क्वेसन नम्बर 39, क्रम पुरा गर्नुहोस्। यो दुवै तस्बिर हेरेर तपाईलाई क्रम चाहिँ पुरा गर्नुपर्ने हुन्छ र यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी यो तस्बिर। क्वेसन नम्बर 40, नेपाल विशेष सेवा ऐन 2042 अनुसार कार्यालय भन्नाले के बुझिन्छ? अप्सन ए राष्ट्रिय अखतियार दुरुपयोग अनुसन्धान आयोग र सो विभाग अन्तर्गतका कार्यालय, अप्सन बी राष्ट्रिय सुरक्षा परिषद र सो विभाग अन्तर्गतका कार्यालय, अप्सन सी राष्ट्रिय अनुसन्धान विभाग र सो विभाग अन्तर्गतका कार्यालय, अप्सन डी नेपाल सरकारले मान्यता दिएको सम्पूर्ण सरकारी कार्यालय। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर सी राष्ट्रिय अनुसन्धान विभाग र सो विभाग अन्तर्गतका कार्यालय। क्वेसन नम्बर 41, नेपालको पहिलो नगरपालिका कुन हो? Option A Birgunj, option B Kathmandu, option C Bharatpur, option D Lalitpur. यसको राइट आन्सर रहेको छ option number C Bharatpur. Question number 42, question number 42, एकपटक फेरि सुन्नुहोला। क्वेसन नम्बर 41 मा केही मिस्टेक रहेको छ। नेपालको पहिलो नगरपालिका कुन हो? Option A Birgunj, option B Kathmandu, option C Bharatpur, option D Lalitpur. यसको राइट आन्सर रहेको छ अप्सन नम्बर डी। यसको आन्सर के हुन्छ साथीहरू कमेन्ट गर्नुहोला। क्वेसन नम्बर 42, कुन चाहिँ जोडी अन्य जोडीहरू भन्दा फरक छ? अप्सन ए लामो अग्लो, अप्सन बी चुच्चो फराकिलो, अप्सन सी गुगिलो अमिलो, अप्सन डी कडा नरम। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर ए लामो अग्लो। क्वेसन नम्बर 43, मूर्ति पूजामा विश्वास नगर्ने जाति कुन हो? Option A Dura, option B Thami, option C Dhimal, option D Pahari. यसको राइट आन्सर रहेको छ option number B Thami. Question number 44, कम्प्युटरमा 1 बाइट बराबर कति नाइबल हुन्छ? Option A 2 nibble, option B 4 nibble, option C 8 nibble, option D 16 nibble. यसको राइट आन्सर रहेको छ option number A 2 nibble. Question number 45, सार्कको कुन सदस्य राष्ट्रको साक्षरता अन्यभन्दा कम रहेको छ? Option A Nepal, option B Pakistan, option C Bharat, option D Afghanistan. यसको राइट आन्सर रहेको छ option number D Afghanistan. Question number 46, आ.ब. 2077 वा 78 मा सबैभन्दा बढी आर्थिक वृद्धि दर कुन प्रदेशमा रहने अनुमान छ? अप्सन ए प्रदेश नम्बर 1, अप्सन बी बागमती प्रदेश, अप्सन सी लुम्बिनी प्रदेश, अप्सन डी कर्णाली प्रदेश। यसको राइट आन्सर रहेको छ option number B Bagmati Pradesh. Question number 47, Chhitamasta भगवतीको मन्दिर कुन जिल्लामा रहेको छ? छित्रमस्ता भगवतीको मन्दिर कुन जिल्लामा रहेको छ? Option A Siraha, option B Sunsari, option C Saptari, option D Sarlahi. यसको राइट आन्सर रहेको छ option number C Saptari. Question number 48, Guru पूर्णिमामा कुन दिन मनाइन्छ? गुरु पूर्णिमा कुन दिन मनाइन्छ? अप्सन ए ज्येष्ठ शुक्ल पूर्णिमामा, अप्सन बी असार शुक्ल पूर्णिमामा, अप्सन सी फागुन शुक्ल पूर्णिमामा, अप्सन डी असोज शुक्ल पूर्णिमामा।
यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी असार शुक्ल पूर्णिमामा। क्वेसन नम्बर 49, यदि पार्टनरको OZQSMDQ भए SEGMENT को के हुन्छ? Option A, option B, option C, option D. यो चारवटा अप्सनबाट के हुन्छ? यसको राइट आन्सर रहेको छ option number C RDFLDMS। सेगमेन्टको RDFLDMS हुन्छ। क्वेसन नम्बर 50, अफगानिस्तानले सार्कको सदस्यता कति औ शिखर सम्मेलनबाट लिएका हुन्? अप्सन ए 12 औ, अप्सन बी 14 औ, अप्सन सी 15 औ, अप्सन डी 18 औ। यसको राइट आन्सर रहेको छ अप्सन नम्बर बी 14 औ। सो आजको लागि यति नै। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। जय नेपाल।